नमस्कार, दिगो पर्यटन प्रवर्धन कार्यक्रमको प्रथम श्रृङ्खलामा हार्दिक स्वागत छ। नेपाल पर्यटन बोर्ड, दिगो पर्यटन प्रवर्धन परियोजना र सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको सहकार्यमा आजदेखि बुधबार बिहान महिनाको दुईचोटि यसै बेला दिगो पर्यटन प्रवर्धन रेडियो कार्यक्रम प्रसारण हुनेछ।
नेपाल एक प्रकारले भन्ने हो भने पर्यटनको प्रचुर सम्भावना बोकेको विश्वको एक सुन्दर मुलुक हो, जहाँ प्रकृतिसँगै विविध संस्कृतिको अनुभव लिन सकिन्छ। एउटा मुलुकभित्र यस प्रकारको विविधता विश्वका अन्य मुलुकमा सायदै पाइन्छ। पर्यटनको प्रचुर सम्भावना हुँदाहुँदै पनि यस मार्फत अपेक्षित लाभ पनि लिन सकिएको छैन। यही कुरालाई मनन गरेर नेपाल पर्यटन बोर्डले दिगो पर्यटन प्रवर्धन परियोजना अगाडि बढाएको छ।
सांस्कृतिक तथा जैविक विविधताको संरक्षण, स्थानीय नागरिकलाई रोजगारी प्रदान गरी सामाजिक तथा आर्थिक विकास हासिल गर्ने कार्य नै दिगो पर्यटन हो। दिगो पर्यटनलाई दिगो विकासको कोखबाट जन्मेको अवधारणाको रूपमा लिन सकिन्छ। दिगो पर्यटनले दिगो विकासको प्रभावकारी कार्यान्वयन गर्न समेत सहयोगी भूमिका खेल्दछ। यो भावी पुस्ताप्रतिको चिन्ता, सरोकार र जिम्मेवारी हो भने वर्तमान पुस्ताको दायित्वबोध पनि हो। यसले नयाँ नैतिक मूल्य मान्यता सिर्जना गर्दछ। पर्यटन क्रियाकलाप मार्फत वातावरणीय, आर्थिक, सामाजिक, सांस्कृतिक, नैतिक तथा प्रशासनिक दृष्टिकोणबाट सुरक्षित र टिकाउ गर्दै पर्यटनबाट आजको पुस्ताले लाभ लिनुका साथै भोलिको पुस्ताले समेत लाभ लिन सक्नुपर्दछ भन्ने सोच र उद्देश्यका साथ नेपाल पर्यटन बोर्ड, दिगो पर्यटन प्रवर्धन परियोजना र सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको सहकार्यमा दिगो पर्यटन प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको हो। आजको कार्यक्रममा दिगो पर्यटन प्रवर्धन कार्यक्रमको उद्देश्य र कार्यक्रम मार्फत सम्प्रेषण हुने विषयवस्तुको सेरोफेरोमा रहेर हामीले नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीसँग पर्यटन संवाद गरेका छौँ। दिगो पर्यटन प्रवर्धन कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै जोशी भन्नुहुन्छ।
वास्तवमा हामी सबैलाई एउटा कुरा के थाहा छ भने नेपाल पर्यटकीय हिसाबले अत्यन्त धेरै सम्भाव्यता भएको देश हो, तर यसबाट हामीले जति लाभ लिनुपर्ने हो त्यो लाभ चाहिँ लिन सकिरहेका छैनौँ। स्रोतले यति धेरै सम्पन्नता हुँदाहुँदै पनि लाभ लिन नसक्नुमा यसको उचित व्यवस्थापन र दिगो पर्यटनका अभ्यासहरू हुन नसक्दा चाहिँ त्यति प्रभावकारी ढङ्गबाट यो अगाडि बढ्न सकेन भन्ने एउटा रियलाइजेसन भइसकेपछि नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्र सङ्घ विकास कार्यक्रमको साझेदारितामा दिगो पर्यटन परियोजना भनेर हामीले सुरुवात गरेका छौँ। यस अन्तर्गत मुख्यतः अब नेपाल पदमार्ग ट्रेकिङ टुरिज्मका हिसाबले एकदमै धेरै पपुलर छ र कतिपय ट्रेलहरू हाम्रा अलिकति गुणस्तरीय छैनन्, कतिपय ठाउँमा अलि जोखिमयुक्त पनि छन्। त्यो हिसाबले चाहिँ पदमार्गहरूको स्तरोन्नति गर्ने, विविध पर्यटकीय सेवाहरू त्यहाँ चाहिँ सञ्चालन गर्ने, साइनेजहरू जस्ता चिजहरू राख्ने ताकि पर्यटकहरू हराउने काम नहोस्, स्थानीय क्षमताहरू अभिवृद्धि गर्ने ताकि स्थानीय जनसमुदायले पर्यटकीय गतिविधिहरूबाट चाहिँ अधिकतम लाभ लिन सक्नुहोस् र साथसाथै चाहिँ वातावरण मैत्री पर्यटकीय गतिविधिहरू पनि प्रवर्धन गर्ने भन्ने मूल उद्देश्यले यो कार्यक्रम सञ्चालन भएको छ। रेडियो नेपालसँग हामीले यो सम्बन्धमा एउटा सहकार्य गरेका छौँ। किन रेडियो नेपाल छानियो भने चाहिँ रेडियो नेपाल आजका दिनमा पनि एउटा विश्वसनीय माध्यम र सबै ठाउँमा पहुँच भएको एउटा राष्ट्रिय माध्यम भएको हुनाले रेडियो नेपालसँगको सहकार्य अझ बढी प्रभावकारी हुन सक्छ भन्ने हिसाबले हामीले सुरु गरेका हौँ। यो कार्यक्रम अन्तर्गत विभिन्न यस्ता मुद्दाहरूमा विज्ञ व्यक्तिहरूसँग चर्चा गरेर यो सम्बन्धी जनचेतना पनि अभिवृद्धि गर्ने र यस्ता पर्यटकीय अभ्यासहरू प्रवर्धन पनि गर्ने हाम्रो उद्देश्य छ।
यहाँले पर्यटन प्रवर्धनका कुरा गरिरहँदा दिगो पर्यटनलाई जोड्नु हो।
अब दिगो भनेको के छ भने मान्छेहरूलाई अहिले पछिल्ला दिनमा जति जति एउटा भौतिक विकासको क्रम बढ्दो छ यतिखेर चाहिँ कतिपय चिजहरू हामीले कम्प्रोमाइज गर्दै अगाडि बढिरहेछौँ। वास्तवमा चाहिँ आज तत्काल लाभ भनेको दीर्घकालमा हाम्रा लागि केही त्यसले नकारात्मक प्रभावहरू पार्न सक्छ। त्यो हिसाबले चाहिँ आज लाभ लिँदै गर्दा भविष्यका लागि पनि हामीले सोच्नुपर्छ भन्ने नै मूल मान्यता हो। अब भोलिका दिनमा जे जति हाम्रा स्रोतहरू जस्तो आजका दिनमा अधिकांश पर्यटकहरू नेपालको वन जङ्गल, पदयात्रा, जलयात्रा, पर्वतारोहण यस्ता गतिविधिहरूलाई आउनुहुन्छ। यही चिज हामीले जोगाउन सकेनौँ भने भोलि त पर्यटक शून्य हुने अवस्था हुनसक्छ। त्यो हिसाबले चाहिँ आज पनि त्यसको एउटा चाहिँ यथोचित र त्यसको चाहिँ एउटा राम्रो उपयोग गर्ने, सदुपयोग गर्ने र भविष्यका लागि पनि यसलाई चाहिँ संरक्षित गर्ने, संरक्षण प्रवर्धन र त्यसबाट लाभ लिने चिजका बीचमा एउटा सन्तुलन कायम गर्दै अगाडि बढ्ने भन्ने नै हाम्रो दिगो पर्यटनको एउटा मोडेल हो।
यहाँले दिगो पर्यटनका कुरा गर्नुभयो होइन, त्यही अनुसार यो कार्यक्रम पनि सञ्चालन गरिएको छ। विगतको र अहिलेको पर्यटन उहाँहरूको प्रवृत्तिमा के परिवर्तन भयो हो, त्यही हुनाले यहाँले दिगो भन्नु खोज्नु भएको हो?
एकदमै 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 होइन। खास गरी के छ भने नेपाल जस्तो गन्तव्य जहाँ चाहिँ अधिकतम पर्यटकीय सम्पदाहरू अथवा उपजहरू कि प्राकृतिक छन् कि पुराना सांस्कृतिक छन्, नयाँ म्यान मेड स्ट्रक्चर चाहिँ हामी कहाँ कम छ।
हजुर,
संसारका अरू थुप्रै गन्तव्यमा हामीले हेऱ्यौँ भने मानव निर्मित पर्यटकीय आकर्षणहरू बढी छन् होइन। अब त्यसमा के छ भने उहाँहरूको अधिकतम सङ्ख्याका साथ उहाँहरूले ती चिजहरू सञ्चालन गर्न सक्नुहुन्छ, तर हाम्रो चाहिँ नेचर बेस बढी, अलिकति हेरिटेज बेस बढी हाम्रो टुरिज्म भए भएर हामीले संरक्षणका प्रति पनि हामी त्यत्तिकै उत्तरदायी हुनुपर्छ भन्ने हो। र आजका दिनमा अधिकांश त पर्यटकहरूमा पनि एउटा राम्रो जनचेतना के आएको छ भने म कहीँ घुम्न जाँदै गर्दा मेरो गतिविधिले त्यहाँको वातावरणमा हानि पुर्याउँछ कि त्यहाँको सांस्कृतिक उसमा हानि पुर्याउँछ कि भनेर सचेत हुने एउटा चलन बढ्दो छ र अझै बढ्दै जाओस् भन्ने हाम्रो चाहना हो एकातिर। अर्को के छ भने जो हामी गन्तव्य विकास गर्ने अथवा चाहिँ गन्तव्यलाई पर्यटक आउनका लागि तयार गर्ने जो समुदाय छौँ होइन, यता होस्ट कम्युनिटी भन्छौँ हामी, हामीलाई पनि त्यत्तिकै चेतना हुनु पर्यो होइन। कस्तो खालको पर्यटक आउँदा वातावरण संरक्षित हुन्छ, कस्ता खालका पर्यटक आउँदा हामीले दिगो हिसाबले यसको उपयोग गर्दै लाभ लिन सक्छौँ भन्ने खालको चेतना हामीमा पनि पढ्नु जरुरी छ। अब अहिले पछिल्लो दिनमा अलिकति रिजनरेटिभ टुरिज्म पनि भन्ने गरिरहेको छ। इभन केही बिग्रिसकेका चिज छन् भने त्यसलाई चाहिँ अब सुधार्नुपर्छ भन्ने खालको। जस्तो अब केही समय अगाडि हामीले नेपालकै सन्दर्भमा हेऱ्यौँ भने कतिपय वन जङ्गलहरू अलिकति नासिँदै गएको नासिएको अवस्था थियो, डाँडाकाँडाहरू कतिपय नाङ्गा थिए। यही काठमाडौँ वरिपरिकै पनि हामीले 40-50 वर्ष अगाडिका फोटोहरू हेऱ्यौँ भने प्रायः जसो पहाडहरू अलिकति वन जङ्गल रहित देखिन्छन् होइन, तर अहिले हरियाली बढेको छ। यो सबै के छ भने विगत 25, 30, 35 वर्ष यता नेपाल सरकारको एउटा हामीले साँच्चीकै प्रशंसा गर्नुपर्ने अभियान अथवा प्रयास के रह्यो भने यो सामुदायिक वनको जुन अवधारणा आयो त्यो साँच्चीकै एउटा सफल अभ्यास हो। आजका दिनमा करिब करिब 16,000 भन्दा बढी सामुदायिक वनहरू छन् नेपालभरि र अधिकांश वनहरूमा खास गरी त्यो नेसनल पार्क नजिकका यस्ता सामुदायिक वनहरू महत्त्वपूर्ण पर्यटकीय गतिविधि हुने स्थल बनेका छन्, चाहे त्यो चितवनमा होस्, चाहे बर्दियामा होस्, चाहे पर्सा नजिक होस्, चाहे पोखरा वरिपरि होस्, काठमाडौँ वरिपरिकै पनि होइन, बर्ड वाचिङदेखि लिएर अरू जङ्गल एक्टिभिटीहरू गर्नका लागि चाहिँ ती चाहिँ प्रमुख आकर्षणका केन्द्रहरू बनेका छन्। यसरी चाहिँ हामीले पर्यटनले एउटा राम्रो रोल मोडल प्ले गरेको छ। यहाँहरूले हेर्नुहुन्छ भने अर्को पनि हिसाबले पर्यटनमा डिफ्रेन्ट सेगमेन्टहरू यसमा संलग्न हुन्छन्। पर्यटक हुन्छ, पर्यटक र गन्तव्य जोड्ने बिचका इन्टरमिडिएरिज हुन्छन् जो चाहिँ travel agents, hotel, airlines, transport यस्ता कम्युनिटीहरू पर्छ, गाइड यस्ता कम्युनिटीहरू पर्छन्। अर्को गन्तव्य व्यवस्थापन गर्नेहरू हुन्छन्, ती भने आजका दिनमा नेसनल पार्कहरू छन्, हेरिटेज साइट्सहरू छन्, गुठीहरू छन् होइन, यी चिजहरू छन्। यो सबैको इकोसिस्टममा सबैले उत्तिकै त्यो गन्तव्यलाई केयर गर्ने र सबैले त्यहाँबाट यथोचित लाभ लिने भयो भने बल्ल त्यो गन्तव्य दिगो हुन्छ। त्यही हाम्रो अभ्यास हो र रोजगारीको सिर्जना बिना त अब ऊ हुनै सक्दैन। म एउटा सानो उदाहरण के दिन खोज्दै थिएँ भने आजका दिनमा हामीलाई प्रति व्यक्ति आय बढी हुने जिल्ला कुन हो भनेर सोध्यो भने हामी प्रष्टै भन्न सक्छौँ सोलुखुम्बु हो, मनाङ मुस्ताङ हुन् होइन, काठमाडौँ ललितपुर हुन्, अब अहिले पछाडि चितवन पनि आइरहेको छ। अब लार्जली हामीले हेऱ्यौँ भने यी जिल्लाहरूमा पर्यटकीय गतिविधिले गर्दा नै त्यहाँको प्रति व्यक्ति आय पनि बढाउन सकेको छ, त्यहाँको पहिचान पनि बढेको छ, संरक्षण पनि भइरहेको छ। तपाईँले अन्नपूर्ण मनाङ मुस्ताङतिर जानुभयो भने त्यहाँ फोहोर पनि कम छ होइन, त्यहाँ मापदण्ड छन्, प्लास्टिकहरू जथाभावी फाल्न मिल्दैन। त्यसले चाहिँ एउटा राम्रो नमुना दिएको छ। त्यो राम्रो नमुना केले दिन सक्यो भने एउटा राम्रो पर्यटनको अभ्यासले दिन सक्यो। हो, यस्तो अभ्यास चाहिँ हामीलाई दिगो कालसम्म हामी लिन सकौँ भनेरै यो परियोजना हामीले सुरु गरेका छौँ।
यी त भए परियोजनाका कुराहरू। नेपालमा पर्यटनको सम्भावनाका कुराहरू गर्दाखेरि हिजोको दिनमा निश्चित गन्तव्यहरू, अहिले नयाँ नयाँ गन्तव्यहरू पनि आइरहेका छन् होइन। त त्यसमा पनि हामीसँग धार्मिक, सांस्कृतिक, प्राकृतिक विभिन्न किसिमका छन्। विदेशी पर्यटकहरूको चाहना बढी कस्ता गन्तव्यतिर देखिन्छ?
अहिले हाम्रो जस्तो देशहरूलाई एउटा राम्रो के छ भने अहिले हामी यसलाई एक्सपेरिएन्सियल टुरिज्म पनि भन्छ कतिले होइन, आफूले जीवनमा कहिले नभोगेका नयाँ चिजहरू भोगाई बटुल्दै हिँड्ने पर्यटन चाहिँ बढी छ। पहिला पहिला के हुन्थ्यो भने अलिकति 15-20 वर्ष अगाडि पर्यटन एउटा लग्जरी, कम्फर्ट, आरामदायी बसोबास होइन, अलिकति सिटी ठुल्ठुला यस्ताहरूको भ्रमण हुन्थ्यो भने अहिले पछिल्लो दिनमा हामी यो एक्सपेरिएन्सियल टुरिज्म भन्छौँ होइन, त्यसको चाहिँ प्रचलन चाहिँ बढाएको छ। अब यो दुईटा हिसाबले एउटा चाहिँ अब अहिले डिजिटल प्लेटफर्महरू एकदम धेरै छन् होइन। डिजिटल प्लेटफर्मले गर्दा पनि पहिला पहिला के हुन्थ्यो भने ट्राभल एजेन्ट्सले अथवा गाइडले जहाँ जहाँ लग्यो पर्यटकहरू त्यहीँ जान्थे। अहिले पर्यटकहरू आफूलाई चासो लाग्ने अथवा चाख हुने गतिविधि अथवा गन्तव्यहरू कहाँ छन् त होइन। कसैलाई धार्मिक मन पर्ला, कसैलाई राम्रो खाना खाने ठाउँ मन पर्ला, कसैलाई चाहिँ एउटा एकदम एकदम सुन्दर ताल तलैयाहरू मन पर्ला, कसैलाई चाहिँ अब बर्डकै होइन एकदमै युनिक चराहरू कहाँ पाइन्छन् भन्ने त्यो उनीहरूले आफै खोजेर चाहिँ हिँड्ने प्रचलन बढाएको छ। त्यस्ताका लागि चाहिँ हामी जस्तो गन्तव्यको भविष्य अझ सुन्दर छ। तर त्यो भविष्यका लागि चाहिँ जुन बलिया पक्ष छन् तिनलाई चाहिँ जोगाइराख्नुपर्छ। त्यो भने के हो भने जस्तो हामीले चितवनमा गैँडा जोगाउन सकेनौँ भने, बर्दियाका बाघ जोगाउन सकेनौँ भने होइन, पोखराको ताल जोगाउन सकेनौँ भने, माछा पुच्छर, यो मैले एउटा उदाहरणका हिसाबले भन्न खोजेका। अब भएन भने पर्यटन पनि हुँदैन होइन। त्यो हिसाबले चाहिँ हामीले भएका राम्रा अभ्यास सुन्दर चिजहरूलाई प्रचारित पनि गर्ने र जेका लागि पर्यटक आइरहेछन् त्यसलाई जोगाइ पनि राख्ने, यो दोहोरो काम चाहिँ हामीले बढाउनुपर्छ र यस्ता चिजहरूमा चाहिँ केही न केही योगदान पुग्न सकोस् भनेरै यो परियोजना सञ्चालित छ।
यो कुरा गर्दै गर्दाखेरि आन्तरिक र बाह्य पर्यटकको कुरा पनि आउँछ। पछिल्लो समय आन्तरिक पर्यटकहरू बढेको हो, के देखाउँछ तथ्याङ्कले?
आन्तरिक पर्यटक एकदमै बढेको हो। अझ नेपालको केसमा त हामीले के भन्ने गर्छौँ भने अरू विकसित मुलुकहरूमा र अरू ठुला मुलुकहरूमा, अब हाम्रै छिमेकी चीन, भारत हामीले हेऱ्यौँ भने त्यहाँको पर्यटनको विकासक्रम कस्तो भने पहिला आन्तरिक पर्यटन एकदम बलियो जुन अहिले पनि छ, त्यसपछि छिमेकीको पर्यटन, त्यसपछि चाहिँ लङ हल भन्छौँ हामी होइन, अलि दूरीको अलि टाढाको पर्यटन चाहिँ भएको छ। हामी कहाँ कस्तो भएको छ भने पर्यटन भन्दै गर्दा 50-60 वर्ष अगाडि नै हामी कहाँ अन्तर्राष्ट्रिय पर्यटनबाट हाम्रो पर्यटन सुरु भएको छ होइन। युरोपतिरबाट, अमेरिकातिरबाट हिमाल चढ्नका लागि आउने, त्यसपछि हाम्रो कनेक्टिभिटी साउथ इस्ट एसियन कन्ट्रिजमा बढ्दै गयो, मिडल इस्टतिर बढ्दै गयो, त्यताबाट आउन थाल्नुभयो। अनि त्यसपछि हाम्रो आन्तरिक पर्यटनको विकासक्रम त पछिल्लो 18-20 वर्षको मात्रै हो। त्यो पनि कहिले भनेपछि जब अलिकति बाह्य पर्यटन कम हुन थाल्यो, विभिन्न खालका हामी कहाँ क्राइसिसहरू आए होइन, अनि त्यसको चाहिँ एउटा विकल्पका हिसाबले आन्तरिक पर्यटन बढ्दै गयो। तर अहिले पछिल्ला दिनमा फेरि भत्तै यो बढेको छ। यसमा हामीलाई अलिकति बढी काम केमा गर्नुपर्ने छ भने अलिकति रिलेटिभली विदेशका पर्यटकभन्दा आन्तरिक पर्यटकमा दिगो पर्यटनका अभ्यासहरू सम्बन्धी अलिकति कम ज्ञान छ। यो चाहिँ हामीले अलिकति बढाउनु पर्छ एउटा अभियानकै हिसाबले। जस्तो मैले त्यो भन्न खोजेको भने अब अन्नपूर्ण पदयात्रामा विदेशी मात्रै हिँड्दा त्यहाँ प्लास्टिकहरूको कमहरू, अलिकति चक्लेट यस्तो होइन, क्यानहरू यस्ता बोतलहरू फालिएका कम देखिन्थे भने अहिले अलिकति बढी देखिन थालेको छ। यतातिर चाहिँ हामीले स्थानीय पालिकाहरू पनि यसमा अलिकति बढी सजग हुनुपर्ने देखिन्छ र घुम्न जाने पर्यटकहरू पनि यसमा अलिकति वातावरण मैत्री अभ्यासहरू गर्दै हिँड्नुपर्नेछ। यसका लागि पनि हामीले केही जनचेतना र यो जनचेतना जगाउनका लागि पनि रेडियो नेपालसँग हाम्रो सहकार्य हो।
यहाँ पर्यटन क्षेत्रको विकासको लागि, प्रवर्धनको लागि स्थापित भएको एउटा संस्थाको प्रमुख रूपमा काम गर्दै हुनुहुन्छ होइन। अहिले पर्यटनको कुरा गर्दाखेरि जलवायु परिवर्तनले गर्दाखेरि ठुलो समस्या भोगेको छ। त्यसै गरेर आधुनिकीकरणको नाममा हाम्रा कला संस्कृतिहरू हराउँदै र मासिँदै गएका छन्। यसलाई पनि त व्यवस्थित गर्नुपर्ने हुन्छ। कतिको चुनौती छ यो क्षेत्रमा?
चुनौती छ निश्चित रूपमा होइन, किनभने अब एउटा ज्ञान चेतनाको मात्र नभएर प्रवर्धनका लागि त्यस्ता मैत्री विकासका लागि स्रोतको पनि कमी छ। यी चिजहरूमा अहिले हामीले अलिकति के विचार गरिरहेछौँ भने पछिल्लो दिनमा नयाँ संविधानको हाम्रो आइसकेपछि सङ्घीयताको अभ्यासमा हामी छौँ। प्रदेश पालिकाहरूमा आफ्ना ठाउँहरूलाई पर्यटकीय गन्तव्यका हिसाबले विकास गरौँ भन्ने एकदम राम्रो उत्साह देखिन्छ, स्रोत पनि छ, तर कसरी हुन्छ त भन्ने ज्ञान छैन अथवा कम छ कतिपय ठाउँहरूमा। अब त्यो ग्यापमा चाहिँ हामीले अलिकति बाहिरका अभ्यासहरू होइन, अन्तर्राष्ट्रिय अभ्यासहरूलाई लिएर हामी जोड्दैछौँ। अब त्यसले पक्कै पनि आगामी केही वर्षहरूभित्र अलिकति सकारात्मक प्रतिफलहरू ल्याउने आशा पनि गरेका छौँ।
यो थियो नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीसँग गरिएको पर्यटन संवाद।
पर्यटन राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड हो, किनकि यसले एकातिर रोजगारी प्रवर्धन गर्छ भने अर्कातिर विदेशी मुद्रा आर्जन गर्नुका साथै स्थानीय पर्यटन उद्योगलाई प्रोत्साहन र पूर्वाधार विकासमा ठूलो योगदान पुर्याउँदछ। पर्यटनले सहरदेखि दुर्गम गाउँठाउँमा रोजगारी सिर्जना गरी स्थानीय बासिन्दाको आय आर्जन बढाउँदछ।
पर्यटनकै माध्यमबाट देशले विदेशी मुद्रा सञ्चित पनि गर्न सक्दछ।
दिगो पर्यटन विकासका लागि बाह्य तथा आन्तरिक पर्यटन प्रवर्धन गर्दै पर्यटन विकासको पूर्वाधारका रूपमा लिइने बाटो, वासस्थान अन्तर्गत होटल, होमस्टे र सुरक्षित वातावरणको सुनिश्चितताले मात्रै दिगो पर्यटन विकासमा टेवा पुग्छ। अर्कोतर्फ नेपालको परम्परा, लोपोन्मुख भाषा, कला र संस्कृति, रीतिरिवाज आदिको संरक्षणमा पनि दिगो पर्यटन गतिविधिले टेवा पुर्याउँदछ। लौ त आजका लागि दिगो पर्यटन प्रवर्धन कार्यक्रम यति नै। अर्को बुधबार आजकै समयमा भेट्ने गरी छुट्टिन्छौँ। प्राविधिक सहकर्मी देवकी भण्डारीसँगै सञ्चालन सहकर्मी मुकुन्द भण्डारी र उद्धव सिंह चुवागढीलाई बिदा दिनुहोस्। हुन्छ त, नमस्कार।